आन्दोलनको दिन अब हामी माइती घरमा र्याली भनेर चाहिँ हामीलाई अघिल्लो दिनै लगभग यो 20 गतेदेखि नै चाहिँ माइती घरमा 23 गते चाहिँ जेनजीहरूको आन्दोलन हुँदैछ भन्ने थियो। धेरै पछि चाहिँ डिफ्रेन्ट टाइपको आन्दोलन हुँदैछ भन्ने हामीले फिल गरेका थियौँ। अनि 9 बजे नै माइती घरमा धेरै मान्छेहरू जम्मा भइसकेका थिए। म पनि ठ्याक्कै 9 बजे नै पुगेँ माइती घरमा। त्यो एकदमै दुईवटा नेचरको आन्दोलनकारीले गर्दाखेरि एउटा चाहिँ रोकिन खोज्ने, अर्को चाहिँ तोडफोड गर्न खोज्ने टाइपको नेचर मिक्स हुँदाखेरि चाहिँ झनै आन्दोलन गर्ने पनि के गर्ने के नगर्ने जस्तो देखियो, नेतृत्वविहीन जस्तो देखिन्छ, सुरक्षा गर्ने पनि के गर्ने के नगर्ने जस्तो देखिने अवस्थामा चाहिँ अनि अन्धाधुन्ध फायरिङ हुन पुग्यो जस्तो लाग्छ मलाई चाहिँ हेर्दा, घटनाक्रम हेर्दाखेरि चाहिँ। त्यो मलाई गोली लागेको चाहिँ 1:15 बजे पछि हो, 1:20 टाइममा हो, 1:15-20 टाइममा हो। त्यति बेला भनेको त्योभन्दा अगाडिदेखि नै गोली चलिसकेको थियो। मैले मेरै आँखाले मेरै लेन्सले चाहिँ धेरै फोटो खिचिसकेको थिएँ त्यहाँनिर। त्यो बाइकहरू ल्याएर त्यो दौडाकोदेखिबाट मान्छेलाई गोली लागेर ढलेका कैयौँ फोटो खिचियो। अनि धेरै गोली चलेको टाइम पनि त्यही नै हो। त्यो एकदम रस टाइममा चाहिँ मलाई गोली लाग्यो घाँटीमा। अनि मलाई निरञ्जन दाईले बोकेर लगेको मलाई याद छ तल एम्बुलेन्ससम्म। अनि त्यो एम्बुलेन्समा मलाई चढ्न दिएन। सुरेशसँग हामी फिल्डमा रेगुलर भेट हुने साथी हो खासमा। अब हामी फोटो खिच्न हिँड्ने पनि, ऊ भिडियो खिच्न हिँड्ने पनि, काठमाडौँको मेजर इभेन्टमा चाहिँ सधैँ भेट हुने, आन्दोलन होस् अथवा कुनै पोलिटिकल अरू सिनारी होस्। चैत 15को घटनामा चाहिँ म सुरेशभन्दा अलिक ढिला पुगेको थिएँ फिल्डमा। म यतापट्टि अर्को राजनीतिक पार्टीहरूको अर्को मोमेन्टमा थिएँ। तिनकुनेमा त ढुङ्गामुढा भइसक्यो अरे, आगो लगाइदियो अरे भन्ने भएपछि चाहिँ हाम्रै अफिसको हाम्रो फोटो डिपार्टको साथीहरू दाइहरूसँग साथीहरूसँग सल्लाह भएपछि अब त्यहाँ नबस्नु पर्ला, तिनकुनेमा अलिक वर्स्ट छ अरे यार, सबैजना तिनकुने जाने कि भन्ने कुरा भयो। अनि त्यसपछि त्यहाँबाट लिफ्ट मागेर म तिनकुने गएँ। पुग्दाखेरि सुरेश रजक भएको घरमा चाहिँ आगो ठ्याक्कै लागेको थियो क्या, आगो लागेको ठ्याक्कै सुरु भएको थियो। अनि उमेश कार्कीले सुरेशले भिडियो खिचिरहेको फोटो चाहिँ खिचेको रहेछ, सुरेशलाई च्यातबाट देखिएको। अनि उसको अन्तिम फोटो नै त्यही फोटो भयो सायद हामीले देख्दाखेरि। अनि हामी त्यहाँ पुग्यौँ, ल त्यो घरमा त लास्टै धेरै आगो लाग्यो भन्दा भन्दै अनि वर्षा शाह आएर चाहिँ सुरेश त्यहाँ चढाएको छ भन्छ, उमेशले पनि सुरेश त्यहाँ चढाएको छ भन्छ। अनि हामीले सशस्त्रको टोलीलाई कुरा गऱ्यौँ, त्यहाँ सुरेश चढाएको छ एबी न्युजको साथी, उसलाई निकाल्नु पर्यो, ऊ त्यहाँनिर आगो लागि भइसक्यो, ऊ निसास्यो होला, उसलाई जसरी पनि रेस्क्यु गर्नु पर्यो, ढोका फोडेर हुन्छ के गरेर हुन्छ भन्दाखेरि सशस्त्रको र अरू सुरक्षा निकायले त्यति बेला चाहिँ खासै वास्ता गरेन। त्यसपछि एउटा वाटर क्यानन आयो, आन्दोलनकारीले त्यो वाटर क्याननलाई चाहिँ फेरि त्यहाँनिर पानीको फोहोर हान्नै दिएन कि। अनि त्यसपछि वाटर क्यानन फर्क्यो। वाटर क्यानन फर्क्यो भने एकचोटि गएर हेर्न चाहिँ कसरी सकिन्थ्यो? सुरक्षा निकायसँग त त्यो केही न केही प्रिपरेसन, केही न केही तालिम त हुन्थ्यो होला होइन। उनीहरूले अलिकति केयरलेस गरे हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। पहिलो कुरा त राज्यले नीतिगत रूपमा नै जर्नलिस्ट सेफ्टीको विषयमा चाहिँ अलिकति स्ट्रङ रूपमा नै कार्यान्वयन गर्नुपर्छ। अहिले पनि हाउसको इन्कमको 10% चाहिँ जर्नलिस्टहरूको सेफ्टीको उपचारकोमा चाहिँ खर्च गर्नुपर्छ भन्ने जुन छ, सबै हाउसमा त्यो कार्यान्वयन भएको जस्तो चाहिँ मलाई लाग्दैन। यो पत्रकारहरू सम्बन्धी काम गर्ने जति पनि संस्थाहरू छन् नेपालका, उनीहरूले चाहिँ स्ट्रङली काम गर्न सकेका छैनन्। मुख्य कुरा भनेको चाहिँ यो क्राइसिस म्यानेजमेन्टमा, डिजास्टर म्यानेजमेन्टमा चाहिँ जर्नलिस्टहरूलाई कसरी सेफ्टी बनाउने। यही पेसामा निरन्तर काम गर्नेले चाहिँ भोलिको दिनमा के भन्दाखेरि चाहिँ जब छोडेर जाँदाखेरि खाली हात, हो त्यो अवस्था जबसम्म रहन्छ अनि फ्युचर सेफ्टीको अथवा सेक्युरिटीको विषयमा जबसम्म आवाज उठ्दैन र कसैले पनि काम गर्दैन नि, तबसम्म यो पेसामा चाहिँ सधैँ यस्तो क्राइसिस नै भइरहन्छ। अनि हामी आज म घाइते भएँ, भोलि अर्को घाइते भइरहन्छ, अनि त्योभन्दा माथि चाहिँ कहिले पनि उठ्दैन।